पशुपतिनाथ पनि हो, सगरमाथा पनि हो, लुम्बिनी पनि हो, तर यो तीनटा दरबार क्षेत्र पनि हो। यो दरबार क्षेत्रमा यो जति पनि यो मर्मत समार र यो घरहरूको उचाइको र घरहरूको डिजाइन छ, तपाईहरुको जानकारीको लागि भनौँ, सार्क सम्मेलनको पहिलो बन्दोबस्तमा संस्कृति मन्त्री भएको मै हुँ। मैले नै बनाएको हो। कुन कुन घर होचो पार्न पर्छ, कुन कुन घरमा झ्याल फेर्न पर्छ, कुन कुन घरको ऐना झिक्नुपर्छ, त्यो मैले गरे हो यो काम। त्यसो भएर आज यो ठाउँ विश्वको सम्पदा सूचीमा कायम छ। यदि त्यसो नभएको भए आज यो सम्पदा सूचीबाट हटिसक्थ्यो। यी बेइमानले देशै त बेच्थे, मंगल बजार बेच्न के ठुलो कुरा भयो? मंगल बजारवासीलाई थाहा छैन मेरो इज्जतमा कहाँ लुटिराखेको छ भनेर। आफ्नो इज्जतमाथि तलमाथि भएको कुरा स्वयं मंगल बजारको मान्छेलाई थाहा छैन। यस्तो यस्तो जो एउटा अहिले जस्तो एमसिसी थाहा नपाए जस्तो। एमसिसी भने के छोटकरीमा यति बुझ्नुहोस्, एमसिसी भनेको देशको संविधानभन्दा माथि जो हामी मान्दैनौँ। एमसिसी भनेको नेपालको कानुन नलाग्ने जो हामी मान्दैनौँ। विदेशको सहयोग नलिने भने होइन, विदेशको सहयोग लिन्छ, तर विदेशको सहयोग नेपालभन्दा ठुलो बनाएर हुँदैन। एमसिसीका अरू मूलभूत कुरा थुप्रै छन्, यहाँ यत्रो यत्रो विधि व्याख्या भइसकेका छ, त्यो म दोहोऱ्याएर गरिरहनु परेन। तर आज यो आम नेपाली जनताले यो चेतनाको स्तरले हामी एउटा टुङ्गोमा पुग्यौँ। राष्ट्रिय शक्ति नेपाल कि यो देशमा संवैधानिक राजसंस्था कायम भएन भने सनातन पहिचान सहितको हिन्दू धर्म कायम भएन भने र यो संघियता खारेज भएन भने यो देश रहँदैन। त्यसकारण राष्ट्रिय शक्ति नेपालको काम यो तीनटा कुराको लागि छ। जुन पार्टीमा लागे भए पनि लाग्नुहोस्, भोलि गएर जुन पार्टीमा लाग्न मन लाग्छ त्यहाँ लाग्नुहोस्, तर देश रहेन पार्टीको अर्थ हुन्छ। देश जोगाउँ, देश बचाउँ, पार्टी आफ्नो खुसी गर्नुहोस्, हामीलाई केही चाहिएन। मेरो पार्टीलाई भोट दिनुहोस्, मलाई जिताएर पठाउनुहोस् भन्न हामी आएको होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई मैले अनुरोध गर्नु पर्दाखेरि म यति मात्रै भनौँ, देशले अब आन्दोलन छेडिसकेको छ, बुझ्ने साथीहरूले अघि पाइला चालिसक्नु भएको छ। अब एकपटक फेरि सबैले जुरुक्क उठौँ, सबैले एक प्रयत्न फेरि गरौँ, यो देशमा शान्ति सुरक्षा कायम गरौँ, विदेशीको गिद्धे दृष्टि हामीमाथि पर्न नदिउँ। हाम्रो यहाँको तौर तरिकाले, चेतनाको स्तरले, शिक्षाको स्तरले, छिमेकीको स्थितिले, हाम्रो उद्योग व्यवसायको प्रबन्धको कारणले हरेक हिसाबले प्रत्येक चुनावमा देख्नुभयो होला, एक छाक खानाले, मासु चिउराले, एक ट्रक रक्सीले भोट लिने दिने गर्ने ठाउँमा देशको जनताको हित कहिले हुन्छ? भोट दिने बेलामा डाकालाई भोट दिने बाध्यता, कि रक्सी खाएर देऊ कि 5 रुपियाँ दाममा देऊ, किनभने मारिदिन्छु दिन्छस् कि दिन्नस् भनेर डराएर देऊ, जे गरे पनि आफ्नो हातमा नहुने भएपछि त्यस्तो देशमा अब के हुन्छ? देशभरि साधु सन्तलाई लखटेर हुन्छ कि, हाम्रो कला संस्कृतिलाई मासेर हुन्छ कि? हाम्रो कला संस्कृतिको गद्दारी त कस्तो छ भने हेर्नुहोस्, काठमाडौँको गद्दी बैठक, काठमाडौँको नौतले दरबार, काठमाडौँको चाहिँ नि यो दरबार स्कुल, त्यो बनाउन कोही विदेशी आएको थियो कुनै दिन? अस्ति भैँचालो आयो, भत्क्यो, अब कतारो थापेर हिँडेको छ दसतिर। ऊ यहाँ हिरण्यवर्ण महाविहारमा एउटा विदेशी पस्न लागिहालेछ यो बनाउनलाई। यो त हामीलाई लाज हुने कुरा हो। ललितपुरवासीले नै गर्नुपर्छ। यहाँ विभिन्न साथीहरूले यहाँ एउटा ऊ गर्नुभएको छ, अहिले आह्वान पनि गर्नुभएको, खाई नखाई बनाएको सम्पदा आज भैँचालोले अलिकति हल्लाउँदा वा बिगार्दा या फेरि बनाउनु पर्दा विदेशीसँग कतारो थाप्न जानुपर्ने भएपछि हामी नेपाली हुनुको अर्थ के भयो? यो बेइज्जती हुन्छ, यो लाज हुन्छ। ठाउँ ठाउँमा गुठी मासेर बसिसक्नु छैन, गुरु सन्यासी बस्ने ठाउँै छैन। यहाँभित्रका गुठीहरूको सत्यानाश भएको हामी तपाईँ सबैले देखेकै छौँ। अब त्यति बेलाको गुठीको हालत कुरा गरेर साध्य छैन। आज कुनै पनि हाम्रा सांस्कृतिक मूल्य मान्यताको गुठी बर्बाद भएर बेच्नेले बेचेर खाएर अनि सरकारसँग भिक्षा माग्नुपर्ने, सरकारले विदेशीसँग भिक्षा माग्नुपर्ने यस्तो अवस्था भयो। म तपाईँहरूसँग अब लामो समय लिन चाहन्न। यहाँ उपस्थित हुनुभएका सबै पत्रकार बन्धुहरू, विशेष गरी एभिन्युज टेलिभिजन, मिथिला टेलिभिजन, यो पनि आउनु भएको छ क्यारे, अरू टेलिभिजनका साथीहरू सबै, मैले यहाँ अहिले त्योमा नाम देखिनँ, के छुट भएको छ भने माफ गर्नुहोला। मैले त माउन्टेन पनि आउनुभएको जस्तो लागेको थियो। मैले चाहिँ नि उल्लेख गर्नुपर्ने केही नाम छुट्या छ भने म क्षमा पाऊँ। अब यहाँहरू सबैलाई यसको उचित रिपोर्टिङको निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो प्रतिकूल मौसममा पनि अहिले यहाँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू बसेर धैर्य राखेर सुनिदिनु भएकोमा म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। हामी यस्तो छोटो उसमा तपाईँहरूलाई मैले नभनी सुख पाइनँ। आजको यो सभा चाहिँ नि उतापट्टि त्यो डबलीमा कार्यक्रम तय गरिएको थियो। अकस्मात यहाँ चाहिँ नि राजनीति लागेर पुलिससँग झन्डै झडप भएको, 2 घन्टाको अवधिभित्र हाम्रो यहाँको समितिले हत्तरपत्त यहाँ सार्नु परेको अवस्था हो। त्यसैले यहाँ ठाउँ ठाउँमा बस्ने अवस्था, बस्ने मेचमा बन्दोबस्तमा अलिकति केही कमी भएको भए, गाह्रो साँग्रो परेको भए यो यहाँको बन्दोबस्त गर्ने साथीहरूको तर्फबाट म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। हाम्रो कार्यक्रम उतापट्टि थियो त उतापट्टि चाहिँ नि त्यस्तै भयो। अब अहिले म लामो कुरा गर्न चाहन्न। जे होस्, यो दिनदिनै राष्ट्रिय शक्ति नेपालको जनप्रियता बढ्दै गएको अब देखिहाल्नु भएको छ। यहाँ हजारौँ साथीभाइहरू यसरी सहभागी हुनुभएको, वरपर छिमेकी जिल्लाहरूबाट समेत पनि आउनुभएको, आफ्नै यहाँ टोल टोलका साथीहरू जो आउनुभएको अवस्था भयो, यहाँ एक थरीलाई कपाल दुखाइ सुरु भइगयो। त्यसो भएर यो इमर्जेन्सी तुरुन्तै तत्काल प्रबन्ध गर्नु परेको भएर यहाँ अलिकति ठाउँको बन्दोबस्त यताउतिमा तपाईँहरूलाई गाह्रो परेको छ। त्यो गाह्रो परेको कुरालाई म क्षमा चाहन्छु। तर तथापि यो आउन लागेको विजयादशमी र तिहार र छठलाई अग्रिम शुभकामना समेत व्यक्त गर्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। तपाईँहरूलाई मुरीमुरी धन्यवाद छ। राष्ट्रिय शक्ति नेपाल, म फेरि दोहोऱ्याएर भन्छु, देशमा संवैधानिक राजसंस्था भएन भने, देशको पहिचान भएन भने र यो संघियता खारेज भएन भने यो देशै मासिने डर भएको हुनाले हामीले यसलाई अगुवाई गरेका हौँ। भोलिका दिनमा पनि यो अगुवाई गर्ने ताकत हामी नै राख्छौँ। 10वटा दुर्गन्धमा फसिसकेको पार्टीबाट यो काम हुँदैन। 10 किसिमको भ्रष्टाचारमा लिप्त भइसकेको मान्छेहरूबाट उनको भनाइ जनताले अब सुन्दैन। राजा आऊ देश बचाऊ होइन, राजाले आउँदैन भन्न पाइन, राजा ल्याउने हो। अब राजा ल्याउने हो। मनमा यो कुरा हुँदा हुँदै पनि मान्छेले बोल्न नसकेर, भन्न नसकेर भित्रभित्रै पचाएर बस्या हुनाले त्यो साथीहरूलाई ताकत बढोस् भन्नलाई हो हामीले यो सबै प्रयत्न गरेको। अब अहिले दिन दुगुना रात चौगुना बढेकै छ। चाँडै हामी अरू सार्वजनिक आन्दोलनका भागहरू सुरु गर्छौँ। त्यसको लागि यहाँहरूलाई अहिलेदेखि नै म आह्वान गर्दै यहाँहरूको हातबाट म बिदा हुन्छु। नैतिक हिसाबले आन्दोलनको सुरुवात भइसकेको छ। अरू साथीहरूले पनि विभिन्न ठाउँमा यो काम गरिराखेका छन्। तपाईँहरूको जानकारीको लागि हिजो हिजो 3 गते भैरवामा हामीले यस्तै कार्यक्रम गर्यौँ, सर्लाहीमा हामीले यस्तै कार्यक्रम गर्यौँ, सिराहामा हामीले यस्तै कार्यक्रम गर्यौँ, जुम्लामा हामीले यस्तै कार्यक्रम गर्यौँ। राष्ट्रिय शक्ति नेपालको तर्फबाट देशभरि यस्ता कार्यक्रमहरू भइरहेका छन्। आज मङ्गल बजारमा गऱ्यौँ, अब चाँडै हामी फेरि अर्को सहरमा वा अर्को ठाउँमा गर्ने हामी चाहिँ उद्घोष गर्दै आन्दोलनको क्रममा यहाँहरूको क्रियाशील सहयोगको लागि मुरी मुरी धन्यवाद दोहोऱ्याउँदै पत्रकार बन्धुहरूलाई पनि एकपटक फेरि आभारी व्यक्त गर्दै म तपाईँहरूकोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।